संविधानका विवादित विषयमा सहमति जुटाउने जिम्मा पाएको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सोमबार बिहान बसेको बैठकले नयाँ संविधान जारी भएको एक महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने सहमति त गर्यो, तर यो सहमति अन्तरिम समयका लागि मात्र हो। यो विषय संविधान निर्माणमा ठूलो महत्व राख्ने विषय होइन। संविधानका विवादित विषयमा सहमति जुटाउने जिम्मा पाएको समितिले राज्यको पुनर्संरचना, शासकीय स्वरूप र निर्वाचन प्रणाली लगायतमा सहमतिको प्रयत्न गर्ने हो, तर यो भने कुनै हुन सकेको छैन। समितिले सोमबार गरेको सहमति संविधानका सबै विषयहरूमा सहमति जुटिसकेपछि टुङ्गो लगाइए पनि हुने हो, तर दलहरू संविधानका विवादित विषयहरूमा सहमति जुटाउने बहानामा साना साना मुद्दाहरूमा अल्झिरहेका छन्। राज्य पुनर्संरचनाको विषयमा दलहरू मिहिन रूपमा छलफलमा जुट्नुपर्ने हो। त्यो काम माओवादी नेता बाबुराम भट्टराईले नेतृत्व गरेको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले गर्नुपर्ने हो। भट्टराई नेतृत्वको समितिले प्रयत्न गरे झैं देखिए पनि सहमति जुट्न भने सकेको छैन। कंग्रेसले केही दिन अगाडि राज्य पुनर्संरचनाको विषयमा ल्याएको नयाँ प्रस्तावपछि भने यसका विषयमा केही छलफल भने भएका छन्, तर कंग्रेसको प्रस्ताव एकीकृत माओवादी सहितका पहिचानवादी दलहरूले मान्ने अवस्था भने देखिन्न। पहिचानको आधारमा संघीय राज्यहरू बन्नुपर्ने अडानमा रहेको पहिचानवादी दलहरूले कंग्रेसको प्रस्ताव पुरै अस्वीकार गरेका छन्। एमाले सामान्य समर्थन गरे जस्तो छ। कंग्रेसले ल्याएका 6 वा 7 संघीय प्रदेशले सबैको भावना र पहिचानलाई सम्बोधन गर्न नसक्ने एकीकृत माओवादीको बुझाइ छ। एकीकृत माओवादी पहिचानको आधारमा 9 वा 10 संघीय राज्यहरू बन्नुपर्ने अडानमा छ। दलहरूको पछिल्लो प्रयास हेर्दा संघीय राज्यको संख्या 7 देखि 9 सम्ममा दलहरू सहमतिमा पुग्ने स्थिति देखिन्छ। तर कस्तो प्रकृतिको राज्य बनाउने भन्ने विषयमा भने दलहरू तत्कालै सहमतिमा पुग्न सक्ने सम्भावना देखिँदैन। संविधान निर्माण प्रक्रियामा प्रदेशको संख्या प्राविधिक हुन्, संविधानका अन्तर्वस्तु भने यसको मुख्य चुनौती हुन्। पहिचानसहितको संघीय राज्यविहीन संविधान बने पहिचान पक्षधरलाई स्वीकार्य हुने देखिँदैन। पहिचानको विपक्षमा रहेका राजनीतिक दल वर्तमान तरलताको सदुपयोग गर्दै आफू अनुकूल संविधान बनाउने तयारीमा छन्। त्यसैले संविधानका विवादित विषयहरूमा सहमति जुट्न सकेको छैन र तत्कालै सहमति हुने सम्भावना पनि छैन। सँगै जटिल प्रश्नको रूपमा राज्यको शासकीय स्वरूप उभिएको छ। शासकीय स्वरूपका विषयमा दलहरू सबैभन्दा बढी कार्यकारी प्रमुख को हुने र कस्तो हुने भन्ने विषयमा विभाजित छन्। एकीकृत माओवादी सहितको पहिचान पक्षधर दलहरू जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छन्। कंग्रेस एमाले भने संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा छन्। तर राजनीतिक दलहरू अब प्रदेशको संख्या, अन्तर्वस्तु र शासकीय प्रणालीको विषय साटासाट गर्ने तयारीमा रहेको बुझ्न सकिन्छ। राज्यहरूको संख्याका विषयमा माओवादी केही लचक हुँदै गएको छ। 11 प्रदेश बन्नुपर्ने अडानमा रहेको एकीकृत माओवादीले पछिल्लो समय 9 वा 10 प्रदेशको प्रस्ताव अघि सारेको छ। तर कंग्रेस एमाले प्रदेशको संख्यामा झनै कसिलो बन्दै गएका छन्। कंग्रेसले विगतमा 9 सम्म राज्य बनाउने अवधारणा ल्याएको भए पनि पछिल्लो समय 6 वा 7 प्रदेशमा झारेको छ। एमाले कंग्रेसकै पछि पछि दगुरेको छ। प्रदेशको संख्यामा लचिलो बन्दै गएको माओवादी शासकीय स्वरूपमा समेत लचिलो बन्ने सम्भावना बढ्दै गएको छ। तर बन्ने राज्यहरूको प्रारूपका विषयमा एकीकृत माओवादी कसिलो बन्ने निश्चित छ, जसका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अडान माओवादीले छोड्ने सम्भावना धेरै देखिएको छ। तैपनि समस्या समाधानका लागि दलहरूमा निकै रसाकसी आवश्यक छ। संघीय राज्य पहिचान सहितको या बहुपहिचानको हुने भन्ने विषयमा दलहरू सहमतिमा पुग्न पापड निकै पेलिनुपर्छ। यसको निचोड बहुपहिचानका आधारमा राज्यहरू बन्ने सम्भावना बढी हुनेछ। पहिलो संविधान सभा विघटन हुने समयमा कंग्रेस एमाले नेवा बागमती जस्ता बहुपहिचानको नाममा ल्याएको प्रस्ताव यसपटक पनि पुनः प्रस्तावको रूपमा आउने निश्चित छ। तर यो अमूर्त जस्तो बहुपहिचानमा सहमति जुट्ने सम्भावना थोरै मात्र छ। यो अवस्थामा पहिचानवादीहरूको आन्दोलन भने चर्किन सक्छ, जुन आन्दोलनले मात्र वर्तमान समस्या समाधान गर्न सक्नेछ। तर यतिखेर उच्चस्तरीय राजनीतिक संयन्त्र लगायत विभिन्न पक्षहरूले यतिखेर नै संविधानका विवादित विषयहरूमा सहमति खोज्ने प्रयत्न गरिरहेका छन्। उनी राजनीतिक नेतृत्वहरूको भाषणमै भन्ने हो भने अहिले भइरहेका प्रयासहरूमा चमत्कार नै भए मात्र तत्काल राज्य पुनर्संरचना, राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सहमति जुट्न सक्छ। ABC reporter Milan Limbu, Kathmandu.